अब अहिले सुधन गुरुङसँग प्रधानमन्त्री पनि थर्कमान हुन्छ। प्रधानमन्त्री त कहीँ त्यो पिक्चरमै छैन। साँच्चीकै भन्यो भने प्रधानमन्त्री कहीँ पिक्चरमा देख्नुहुन्छ? तपाईँको कारणले अहिले नेपाल चाहिँ अन्तर्राष्ट्रिय जगतमा ब्ल्याक लिस्टेड हुँदैछ। इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सले नेपाललाई अहिले पनि खैरो सूचीमा राखेको छ। अस्ति पेरिसमा मिटिङ बस्यो र नेपालको अवस्था यो हेऱ्यो कि यो त रवि लामिछानेले त मुद्दा फिर्ता भयो भयो। एउटा स्थिति अहिलेसम्म सिर्जना भएको थिएन र अहिले यसलाई एउटा आइसोलेटेड घटनाको रूपमा, अलग थलग घटनाको रूपमा चाहिँ लिनु हुँदैन। र म के भन्छु भने मेरो बुझाइ, मेरो एनालिसिस के छ भने यो चाहिँ स्टेट फेलरको अवस्था हो। किनभने राज्यले नागरिकहरूमा कुनै भविष्य देखाउन सकेन, कुनै आशा जगाउन सकेन। नागरिकहरूले, त्यसमा पनि न्यून आय वर्ग भएका नागरिकहरूले यो राष्ट्रमा चाहिँ आफ्नो यो कुनै आफ्नो भविष्य देखिरहेको स्थिति होइन, भविष्यहीनताको स्थिति छ। र त्यस कारणले के हो भने नागरिकले यत्तिकै आत्मदाहको बाटो लिँदैन। यो आत्मदाहको पछाडि गम्भीर चाहिँ के छ भने मनोवैज्ञानिक कारण छ, सामाजिक कारण छ, आर्थिक कारण छ र राजनीतिक कारण छ। र यो स्टेट किनभने यो सरकारमा जस्तो अहिले यो गणेश नेपाली, उनी एउटा जेनजी मुभमेन्टका एउटा चाहिँ अभियन्ता हुन्, उनी त्यो मुभमेन्टमा काम गरेका व्यक्ति हुन्। उनको धेरै ठुलो आशा थियो कि नयाँ सरकार आएपछि जनताले यत्रो विश्वासका साथ यत्रो मतदान गरेपछि यसले एउटा नयाँ आशाको बिहानी सुरु गर्नेछ, नयाँ परिस्थिति निर्माण गर्नेछ, मुलुकलाई एउटा सुनौलो बिहानीतिर लैजानेछ भन्ने एउटा आशा थियो। आज धेरै युवाहरूको चाहिँ आशा तुषारापात भएको छ र आज गणेश नेपालीले मृत्युवरण गर्नु पर्यो र यसको पछाडिको कारणहरू केलाउनु जरुरी छ। यो चाहिँ स्टेट फेलरले गर्दाखेरि हो, किनभने जसरी सरकारले एउटा नागरिकलाई आर्थिक सुरक्षा दिनुपर्थ्यो, जसरी राज्यले नागरिकहरूको चाहिँ मुद्दाहरूलाई सम्बोधन गर्नुपर्थ्यो, साँच्चीकै भन्यो भने यो सरकारले एउटा प्रो पुअर अर्थात् गरिबीलाई म सम्बोधन गर्नेछु, गरिबको कोही छैन चमेली भनेर गीत गाउने मान्छे मुलुकको प्रधानमन्त्री भयो भनेपछि धेरै चमेलीहरूले, धेरै रामप्रसादहरूले, धेरै कृष्णबहादुरहरूले धेरै आशा गरेका थिए कि यो सरकारले चाहिँ हाम्रो लागि केही गर्ला, एउटा सोसल सेफ्टी नेट, रोजगारीको सृजना गर्ला। तर के भयो? कहीँ पनि आशा जगाउने ठाउँ भएन। कम्प्लिट एउटा स्टेट फेलरको स्थितिमा हामी जाँदैछौँ र यो आत्मदाहको जुन स्थिति हो, कस्तो परिस्थितिमा गणेश नेपालीले आत्मदाह गर्नु पर्यो। त्यसपछि अर्को युवाले पनि अश्विन राउतले पनि आत्मदाह गरेको कुरा आयो, सर्लाहीको अर्को युवाले चाहिँ आत्मदाह गरेको कुरा आयो। एक हप्ताभित्र, एक हप्ता बित्न नपाउँदै तीनजना युवाले चाहिँ आत्मदाहको कुरा गरेर आयो। अरू तरिकाले आत्महत्या गर्नेहरूको कुरा त छँदैछ। अहिलेसम्म नेपालको इतिहासमा यसरी यस्तो हृदय विदारक ढङ्गले आत्मदाह गरेको कुरा अब एकचोटि प्रेम आचार्यले पनि गरेका थिए, तर त्यसपछि त्यो पनि एउटा स्टेट फेलरको अवस्था थियो, त्यो पनि एउटा चरम निराशाको स्थिति थियो। अहिले यो पनि एउटा चरम निराशाको स्थिति हो र साथै चाहिँ यो सरकार चाहिँ जेनजीको आन्दोलनको जगमा बनेको सरकार हो। तर हामीले के देखिरहेको छौँ, यो सरकारले जेनजीहरूको टाउकोमा चाहिँ लट्ठी बर्साउने काम गरिरहेको छ। आज हामीले देख्यौँ मजिद अन्सारीमाथि चाहिँ सरकारले लट्ठी बर्साएको छ, उनको दोष केही पनि छैन। सरिस्मालाई लछार पछार गरिएको छ, उनको टाउकोमा पनि लट्ठी बर्साइएको छ र तमाम युवाहरूलाई चाहिँ गिरफ्तार गरिएको छ, दमन गरिएको छ। अब सरकारले आफ्ना नागरिकहरूसँग, युवासँग, जेनजी पुस्तासँग संवाद गर्ने यो सरकारसँग कुनै भाषा छैन। यो सरकारसँग एउटै भाषा छ, हो लट्ठीको भाषा छ। यो सरकारसँग एउटै भाषा छ, त्यो हो बन्दुकको भाषा। अब यो सरकारले चाहिँ पावर अफ पर्सुएसन अर्थात् नागरिकहरूसँग संवाद गर्न सक्ने क्षमता गुमाएको छ। सरकारले नागरिकहरूसँग एउटा चाहिँ ट्रस्ट बिल्डिङको कसरी चाहिँ विश्वास अभिवृद्धि गर्ने त्यो बाटो छोडेको छ र लट्ठी र बन्दुकको सहारा लिएर आफ्नो सत्तालाई चाहिँ लम्ब्याउने काम भइरहेको छ। अलिकति पनि लज्जाबोध छैन। हिजो त्यही मजिदले चाहिँ को आन्दोलन गरेका थिए, सरिस्माले आन्दोलन गरेकी थिइन्, त्यस्ता तमाम जेनजीवाहरूले आन्दोलन गरेका थिए।
गणेश नेपालीले आन्दोलन गरेका थिए र गणेश नेपालीलाई त आत्मदाह गर्नलाई चाहिँ बाध्य गरियो। आज मजिदलाई के गरियो? उनको दोष केही पनि छैन। उनी चाहिँ सुकुम्बासी राखिएको होल्डिङ सेन्टरमा चाहिँ उनी त्यसको अनुगमन गर्नको लागि गएका थिए। किनभने न्युज आयो कि त्यहाँ व्यापक चाहिँ के छ भने बाढी आएको छ र उनीहरूको लत्ता कपडा, उनीहरूको भएको चाहिँ के छ भने सामानहरू सबै भिजेको छ, बस्ने ठाउँ छैन, सुत्ने ठाउँ छैन, केटाकेटीहरूको बिचल्ली भएको छ, ज्येष्ठ नागरिकको बिचल्ली भएको छ, महिलाहरूको बिचल्ली भएको छ र त्यसको अनुगमनको लागि गएका यी चाहिँ अभियन्ताहरू हुन्, मानवाधिकार कर्मीहरू हुन्, कानुनका छात्रहरू हुन्, कानुनका विद्यार्थीहरू हुन्, हिजो जेनजी आन्दोलनमा काम गरेका व्यक्तिहरू हुन्। तर सरकारले के गर्यो त? सरकारले चाहिँ के छ भने सख्त घाइते बनायो, लछार पछार गर्यो, उनलाई चाहिँ समातेर चाहिँ थुनेको छ, अहिले पनि थुनामा राखिएको छ। त एउटा हामी लोकतान्त्रिक समाजमा छौँ, यो पुलिस स्टेट होइन। लोकतान्त्रिक समाज संवादमा टिकेको हुन्छ। एउटा चाहिँ अधिनायकवादी समाज आतङ्कमा टिकेको हुन्छ। आतङ्कवाद अधिनायकवादी सरकारसँग संवादको कुनै भाषा हुँदैन, लोकतान्त्रिक कुनै मूल्य मान्यता र प्रक्रिया हुँदैन र सरकारले चाहिँ नागरिकको टाउकोमा, जेनजीहरूको टाउकोमा चाहिँ लट्ठी बर्साइरहेको छ। जेनजीकै आन्दोलनको बलमा बनेको सरकार हो यो। साँच्चीकै भन्यो भने यो सरकारले यो मजिदहरूमाथि टाउकोमा लट्ठी बसाएर यसले चाहिँ नैतिकता गुमाएको छ। शासन गर्ने जुन नैतिकता हो त्यो नैतिकता गुमेको छ। किनभने जेनजीको चाहिँ आन्दोलनको जगमा बनेको यो सरकार हो, जसले तपाईँलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीमा लगेर बसायो। जुन आन्दोलनको जगमा तपाईँ सत्तामा आउनुभयो, आज तपाईँ चाहिँ त्यो चाहिँ सिँढी चढेपछि या यो चाहिँ नदी तरेपछि तपाईँले आफ्नो चाहिँ पुललाई जलाउने काम गर्दै हुनुहुन्छ। तपाईँले त्यो सिँढी उक्लिसकेपछि त्यसलाई सिँढीलाई चाहिँ जलाउने काम गर्दै हुनुहुन्छ। आज जुन युवाहरूले तपाईँको चाहिँ को लागि शहादत हिजो गरे, आज ती युवाहरूमाथि चाहिँ लट्ठी बर्साइँदैछ, उनीहरूलाई अपमानित गरिँदैछ, उनीहरूलाई गिरफ्तार गरिँदैछ। यो त वर्स देन पञ्चायत। पञ्चायतमा पनि यति धेरै दमन थिएन, यति क्रूरतापूर्वक एउटा केही गरेकै थिएन। जम्मा एक दुईजना विद्यार्थीहरू थिए त्यहाँ, खालि अनुगमन गर्नको लागि गएको थियो। त कहाँ उनीहरूले शान्ति सुरक्षाको लागि के खतरा पैदा गरे, राज्यको लागि के खतरा उपस्थित गरे? एउटा चाहिँ निहत्था, एउटा चाहिँ विद्यार्थी, एउटा अभियन्ता, एउटा कार्यकर्ता, एउटा चाहिँ सामाजिक कार्यकर्ता त्यहाँ पुग्दाखेरि राज्यलाई के खतरा भयो? राज्यलाई केही खतरा भयो? राज्यलाई केही पनि खतरा पुगेको छैन। तर के गर्यो भने त्यहाँ चाहिँ टाउकोमा चाहिँ आज उनी सख्त घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको छ, उनको आँखामा चोट लागेको छ, गम्भीर रूपमा घाइते बनाइएको छ। सरिस्मालाई लछार पछार गरियो, अर्को नहेन्द्र खड्का भन्नेलाई पनि गिरफ्तार गरियो। हेर्नुहोस्, लोकतन्त्रमा यो पुलिस स्टेट होइन, यो हामी लोकतान्त्रिक समाजमा छौँ, हामी लोकतान्त्रिक राज्यमा छौँ। बालेन र बालेनका चाहिँ चट्टाबट्टाहरूले चाहिँ कान खोलेर सुन्नु जरुरी छ। तपाईँहरूले लोकतन्त्रको मूल्य र मान्यता के हो त्यो कुरा बुझ्नु तपाईँहरूले जरुरी छ। लोकतन्त्रको विकल्प छैन। तपाईँले लोकतान्त्रिक प्रक्रियालाई फलो गर्नुपर्छ र नागरिकलाई लट्ठी बर्साउने, गिरफ्तार गर्ने अधिकार तपाईँलाई छैन। आज गणेश नेपाली जस्ता युवाहरू छन् जसको लागि तपाईँले आत्मदाहको लागि परिस्थिति निर्माण गर्दै हुनुहुन्छ। अश्विन जस्ता युवाहरू छन् जसले आत्मदाह गर्नुपर्ने परिस्थिति तपाईँले निर्माण गर्दै हुनुहुन्छ। किनभने आज उनीहरूसँग अब भविष्यको कुनै बाटो छैन, रोजगारी छैन। आज ब्याङ्कसँग अर्बौँ अर्बौँ रुपैयाँ त्यत्तिकै चाहिँ फ्रिज भएर बसेको छ, तर पोलिसी तपाईँले यस्तो बनाउनु भएको छ कि त्यो ऋण चाहिँ लगानी हुन सकेको छैन। आज चाहिँ के छ भने युवाहरूले कमसेकम स्वरोजगारको लागि त्यहाँ ऋण लिन सक्थे नि। तपाईँले चाहिँ के छ भने सब्सिडाइज एउटा निर्ब्याजी बिल, निर्ब्याजी चाहिँ एउटा चाहिँ ऋण प्रदान गर्न सक्नुहुन्थ्यो नि। ठुलो सङ्ख्यामा चाहिँ युवाहरूले चाहिँ त्यसबाट चाहिँ सेल्फ इम्प्लोइड हुन सक्थे नि, स्वरोजगारको सिर्जना गर्न सक्थे नि। त्यसले युवाहरूले रोजगारी पनि पाउँथे र हाम्रो अर्थतन्त्र पनि एउटा चाहिँ चलायमान हुन्थ्यो, डाइनामिक हुन्थ्यो। तर त्यो तपाईँले गर्न सक्नुभएको छैन। तपाईँसँग कुनै भिजन छैन, कुनै कल्पना छैन यो सरकारमा बसेका व्यक्तिहरूसँग। यत्रा आर्थिक मुद्दाहरू छन्, सामाजिक मुद्दाहरू छन्, त्यसलाई सम्बोधन गर्ने चाहिँ तपाईँसँग कुनै रोड म्याप छैन। तपाईँ बजेट मार्फत पनि सम्बोधन गर्न सक्नु भएन। तपाईँले चाहिँ यो बजेटमा एक लाइन पनि नयाँ रोजगारी सिर्जनाको बारेमा एक लाइन पनि बोलिएको छैन। तपाईँले के गर्नुभएको छ भने शिक्षा र स्वास्थ्यमा चाहिँ कर बढाउनु भएको छ। आज गरिबहरू शिक्षाबाट वञ्चित हुन् भनेर, स्वास्थ्यको सुविधाबाट वञ्चित हुन् भनेर लोकतान्त्रिक प्रणालीमा एउटा यस्तो प्रणाली हामीले चाहिँ समाजवाद उन्मुख हामीले प्रणाली एडप्ट गरेका छौँ। अनि सरकारको काम चाहिँ व्यापार गर्ने हो, नाफा कमाउने हो। आज चाहिँ बिजुलीमा चाहिँ तपाईँले थप कर लिँदै हुनुहुन्छ। सरकारको काम चाहिँ नाफा कमाउने हो। आज सरकारले चाहिँ के छ भने ट्राफिक उसमा चाहिँ 50,000 जरिमाना गर्ने। तपाईँले उद्योग धन्दा खोल्न सक्नुहुन्न, अर्थतन्त्रलाई चलायमान गर्न सक्नुहुन्न, अनि यही ट्राफिकबाट चाहिँ जरिमाना उठाएर चाहिँ तलब भत्ता खुवाउन खोज्दै हुनुहुन्छ। आफ्नो तलब भत्ता चाहिँ तपाईँ त्यसबाट निकाल्न खोज्दै हुनुहुन्छ। तपाईँसँग चाहिँ कुनै परिकल्पना छैन नेपालको अर्थतन्त्रलाई कसरी गतिशील बनाउने, कसरी रोजगारीको सृजना गर्ने, कसरी चाहिँ आय आर्जन गर्ने, कसरी चाहिँ इकोनोमी चाहिँ के छ भने भाइब्रेन्ट बनाउने, तपाईँसँग कुनै रोडम्याप छैन। तपाईँले प्लान के ल्याउनुहुन्छ भने एउटा मोटरसाइकलले लेन मिच्यो भने, ट्राफिक रुल मिच्यो भने त्यससँग 50,000 रुपियाँ चाहिँ जरिवाना गर्ने। गणेश नेपालीले किन पनि आत्मदाह गरे भने किनभने यसमा पनि यो 50,000को चाहिँ आतङ्क छ। किनभने अब जरिवाना लगाउँछ 50,000 भन्ने एउटा आतङ्क सृजना गर्यो। अब सरकारको यस्तै नीति भयो भने आज धेरै ठुलो, किनभने एउटा हाम्रो त यो सारा मुलुक नै मानसिक वार्ड जस्तो भइसक्यो, सबै मान्छेहरू चाहिँ फ्रस्ट्रेट भइसके, बाटो छैन, उपाय छैन। त्यसकारण चाहिँ के छ भने एकातिर आर्थिक रूपमा यो सरकार चाहिँ कम्प्लिट असफल भएको छ। संसारमा चाहिँ पेट्रोलको दाम घटिसक्यो, नेपालमा घट्दैन, घटे पनि अलिकति टोकन बढाउने बेला एकैचोटि 100 रुपियाँ बढाउँछ, घटाउने बेला 10-20 रुपियाँ घटाउँछ। जबकि संसारमा चाहिँ के छ भने ठुलो मात्रामा पेट्रोलियम पदार्थको चाहिँ हुँदैन। सरकारसँग कुनै एउटा चाहिँ रोड म्याप हुनु पर्यो, कसरी चाहिँ यो कसरी रोजगारी सिर्जना गर्ने, कसरी कृषि प्रधान देश हो, आज किसानहरू रोइरहेका छन्, उनीहरूसँग चाहिँ के छ भने मल छैन। सरकारसँग कुनै एउटा मल पनि ल्याउन सक्दैन, पैसा तिरेर पनि मल पाइँदैन। त्यो पनि सरकारले चाहिँ पुरानो जे रोग थियो त्यही रोग दोहोरियो। पहिला पनि किसानहरूले मल पाउँदैन थिए समयमा, असारमा मल चाहिन्थ्यो, त्यो कार्तिकमा मल आइपुग्थ्यो। त तपाईँहरूले त्योभन्दा पनि वर्ष चाहिँ देखाउँदै हुनुहुन्थ्यो, त्यसमा केही पनि सुधार आएन। भन्दाखेरि संसदलाई तपाईँले चाहिँ निकम्मा बनाउनु भएको छ, प्यारालाइज गर्नुभएको छ। संसदसँग चाहिँ तपाईँ संवाद गर्न सक्नुहुन्न, पार्लियामेन्टमा तपाईँ जानुहुन्न, तपाईँले संसदलाई भूमिकाविहीन बनाउनु भएको छ। दुई तिहाई बहुमत छ भनेर दम्भ गर्नुहुन्छ, तर थोकका थोक चाहिँ तपाईँले चाहिँ अध्यादेश चाहिँ संसदमा प्रस्तुत गर्नुहुन्छ। सैकडौँको सङ्ख्यामा चाहिँ कानुनहरू अध्यादेश मार्फत संशोधन गर्नुहुन्छ। यो चाहिँ संसदको के भूमिका हो? तपाईँ सांसद मित्रहरू, तपाईँहरूमा अलिकति पनि नैतिकता छ भने तपाईँहरूले सामूहिक रूपमा राजीनामा दिनुहोस्। मैले खालि प्रतिपक्षको सांसदलाई मात्र भनेको होइन, राजसभाको सांसदहरूमा पनि अलिकति पनि आत्मसम्मान छ भने पनि तपाईँहरूले पनि राजीनामा दिनुहोस्। किनभने तपाईँहरूले यो सरकार बनाउने भएको हो, संसदमा प्रधानमन्त्री आउनुहुन्न। तपाईँहरूले कानुन बनाउने ठलो संसद हो, तर तपाईँहरूले कानुनको मुख पनि हेर्न पाउनुहुन्न। ब्याकडोरबाट कानुनहरू चाहिँ पास हुन्छ। भनेपछि तपाईँहरू के को लागि हो? खालि तलब र भत्ता पछ्याउनको लागि तपाईँहरू सांसद हुनुहुन्छ? तपाईँहरूको विचार र अभिव्यक्ति संसदमा चाहिँ आफ्नो विचार व्यक्त गर्न पाइन्छ, फुल फ्रिडम अफ स्पिच चाहिँ के छ भने पार्लियामेन्टमा हुन्छ भनेर संविधानमै लेखिएको छ। तर के गरिँदैछ? तपाईँले के बोल्नुहुन्छ, बोल्नुभन्दा अगाडि चाहिँ पार्टीको हेडक्वार्टरमा लगेर पहिला तपाईँले स्क्रिप्ट दिनुहोस्, त्यहाँ पेश गर्नुहोस्। तिनीहरूको पार्टीका कमिसारहरू छन्, तिनीहरूको खटरपटरमा तपाईँ बस्नुहोस्, उनीहरूले जति बोल्न भन्छन्, जे जे बोल्न भन्छन् त्यति मात्रै तपाईँ बोल्नुहोस्। यदि उनीहरूलाई भनियो कि बालेनको हरेक कुरामा ताली पड्काऊ, तपाईँहरू चाहिँ यन्त्र मानव जस्तो हरेक कुरामा ताली पड्काउनुहुन्छ। अब रविजीले भन्नुभयो, त्यहाँबाट आदेश आयो कि होइन बालेनको हरेक कुरामा विरोध गर्नुपर्छ भनेपछि हरेक कुरामा तपाईँले विरोध गर्नुहुन्छ। सिटी बजाएको भरमा जसरी पुलिस सिटी बजाएपछि एउटा मान्छे भागाभाग हुन्छ, त्यही तपाईँहरू चाहिँ हेडक्वार्टरको सिटी चाहिँ पर्खेर बस्नुहुन्छ। तपाईँहरूको कुनै आफ्नो विवेक छैन, आत्मसम्मान छैन। त यो कस्तो पार्लियामेन्ट? पार्लियामेन्ट भनेको त लोकतन्त्रको मन्दिर हो, जनताका आवाजहरू त्यहाँ मुखरित हुनुहुन्छ। तर प्रधानमन्त्रीले त संसदबाट पार्लियामेन्टमा गएर फिडब्याक दिनुपर्छ नि, नेसनको प्रब्लम के हो, राष्ट्रका समस्याहरू के हुन्, त्यो संसदबाट संसदको बहस सुनेर प्रधानमन्त्रीले बुझ्ने हो नि। तर उहाँ चाहिँ पार्लियामेन्टमै जानुहुन्न भनेपछि यस्तो प्रधानमन्त्री जो संसदलाई खालि आफू प्रधानमन्त्री हुनको लागि प्रयोग मात्रै गर्छ तर संसदलाई रेस्पेक्ट गर्दैन र तपाईँहरू मौन हुनुहुन्छ। तपाईँ प्रधानमन्त्रीलाई चाहिँ एकाउन्टेबल बनाउन सक्नुहुन्न। तपाईँहरू चाहिँ यो दासहरूको लोकतन्त्र भइसक्यो, गुलामहरूको लोकतन्त्र भइसक्यो। लोकतन्त्र त लोकतन्त्र, यो गुलामहरूको लोकतन्त्र जस्तो भयो। कहीँ पनि वैचारिक बहस छैन, छलफल छैन, न संसदमा न पार्टीभित्र। अपोजिसनलाई पनि म भन्न चाहन्छु, तपाईँहरू पनि निकम्मा हुनुहुन्छ। आज यत्रो चाहिँ के छ भने बदमासी हुँदैछ, हेर्नुहोस्, यत्रो चाहिँ के छ भने करका दरहरू हेरफेर गरिए, बजेटका पानाका पाना उडाइए, तर अपोजिसनले पनि एक शब्द बोल्न सकेन। बोल्नु पर्दैन। बियुआइडीमा अर्बौं रुपियाँको घोटाला भयो भन्ने कुरा आयो, समाचार सार्वजनिक भयो र तिनै स्वर्णिम बाग्लेको चाहिँ हामीले उपदेश सुन्न बाध्य हुनु परिरहेको छ। उहाँको उपदेश हामीले सुन्नु पर्यो। उहाँलाई कुनै लज्जाको बोध छैन। कमसेकम चाहिँ जनार्दन शर्मा जतिको पनि नैतिकता उहाँहरूमा भएन। जनार्दन शर्माको पालामा जे भए पनि एउटा कमिसन त बनाइएको थियो, तर अहिले त त्यो पनि नौटङ्की गरिएन। सुधन गुरुङको करोडौँ करोडौँ रुपियाँको देखियो। उनको हजुरबुवाले बुवाले भनेका थिए कि मेरो छोरा त चोरो हो, उसलाई त हजुरआमाले चाहिँ पाले कि भनेर भनेको थिए। तिनै चाहिँ के छ भने सुधन गुरुङको करोडौँ रुपियाँ भेटियो, रोपनीका रोपनी जग्गा भेटियो। त्यो के हो त्यसको स्रोत? त्यो स्रोत खुल्दैन। दीपक भट्टलाई कारवाही गरेको कुरा ठिक छ, गर्नै पर्थ्यो, किनभने ती व्यक्तिहरू निरन्तरका बिचौलियाहरू हुन्। प्रधानमन्त्री परिवर्तन हुन्छ, सत्ता परिवर्तन हुन्छ, तर एक थरी पर्मानेन्ट बिचौलियाहरू छन्, त्यो कहिले पनि परिवर्तन हुँदैन। तिनै बिचौलियाहरू अहिले पनि छन्। सुधन गुरुङ पनि त्यही नेटवर्कभित्रको हो। उहाँले पनि करोडौँ करोड रुपियाँको सेयर किन्नुभएको छ। के हो त्यसको स्रोत? र उहाँको हकमा चाहिँ एउटा नौटङ्की गरियो। छानबिन समितिको हिम्मत छ भने, अलिकति पनि नैतिकता छ भने, पहिला त त्यो छानबिन समिति नै एउटा चाहिँ प्रायोजित समिति थियो, त्यो कुनै इन्डिपेन्डेन्ट कमिटी थिएन। एट the same time त्यसको पनि रिपोर्ट प्रकाशित गर्ने तपाईँहरूले नैतिकता चाहिँ देखाउनु भएन। नैतिकता त देखाउनु पर्थ्यो नि। अनि फेरि उनीहरूलाई चाहिँ गृहमन्त्री बनाइएको छ र स्टन्टको लागि फेसबुकमा फलोवर बढाउनको लागि, फेसबुकमा चाहिँ लाइक एन्ड कमेन्ट निम्त्याउनको लागि चाहिँ के छ भने व्यक्तिहरूलाई गिरफ्तार गरेको भनिन्छ, तर त्यसमा कुनै सिरियस इन्भेस्टिगेसन, कुनै चाहिँ एउटा चाहिँ विश्वसनीय अनुसन्धान नगरिकन, प्रमाणै नजुटाइकन गिरफ्तार गरिन्छ र ती व्यक्तिहरू प्रमाणको अभावमा छुट्छन्। अलिकति पनि तपाईँहरूलाई लज्जा छैन? हरेक गम्भीर मामिलाहरूको, अपराधहरूको गम्भीर छानबिन हुनुपर्छ, तर त्यो छानबिनै नगरिकन गिरफ्तार गरेर तपाईँले स्टन्टबाजी त गर्नुभयो, तर तिनै बिचौलियाहरूलाई फेरि तपाईँले मद्दत गर्दै हुनुहुन्छ। किनभने अब समाते जस्तो पनि भयो, तिनले उन्मुक्ति पाए जस्तो पनि भयो।
समाते जस्तो पनि तपाईँको पर्पज पनि पुरा भयो, वाहवाही पनि लपेट पाउनुभयो, तर प्रमाण जुटाउनु भएन र उनले छुट्ने मौका पनि दिनुभयो। भनेपछि यो पनि एउटा नाटकबाजी भइरहेको, उहाँहरूको झगडा सुरु भइसक्यो, सत्ताको हानथाप सुरु भइसक्यो। रविजी चतुर खेलाडी, बालेनलाई प्रयोग गरेर सारा मुद्दा फिर्ता लिन लगाउनु भयो। अब अहिले चाहिँ फेरि उहाँ प्रधानमन्त्रीको दावेदार भइहाल्नुभयो। तर एउटा कुरा नबिर्सनुस्, सहकारीको त नैतिक रूपमा तपाईँले मुद्दा फिर्ता लिए पनि तपाईँमा नैतिकता भएको भए त्यो मुद्दालाई फेस गर्नुहुन्थ्यो। तपाईँले सफाई पाएको होइन, तपाईँले चाहिँ के छ भने सत्ताको दुरुपयोग गरेर, शक्तिको दुरुपयोग गरेर मुद्दा फिर्ता लिएको हो। मुद्दा फिर्ता लिनु चाहिँ गम्भीर गैर कानुनी काम हो, अनैतिक काम हो। त्यस विरुद्धको मेरो रिट अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ। तपाईँले सफाई पाएको होइन, तपाईँमा नैतिकता भएको भए, तपाईँमा हिम्मत भएको भए तपाईँले के भन्नुहुन्थ्यो भने म निर्दोष छु, म अदालतलाई फेस गर्छु, मेरो विरुद्ध कुनै पनि प्रमाण छैन, अदालतले मलाई सफाई हुने दिनेछ भनेर त्यो चाहिँ एउटा विश्वास हुन्थ्यो तपाईँलाई। त तपाईँले अपराध गर्नुभएको छ, तपाईँलाई थाहा छ आफ्नो कुरो, आफ्नो कुरो त आफैलाई थाहा छ नि, अरू दुनियाँलाई ढाँटे पनि, दुनियाँका अगाडि चर्को चर्को कुरा गरे पनि आफूलाई त थाहा छ नि आफ्नो करतुतहरू। त्यस कारण तपाईँले अदालतलाई फेस गर्न सक्नु भएन र चोर बाटोबाट चाहिँ आफ्नो मुद्दा फिर्ता लिन लाउनुभयो। र यो नै सुशासनको कुरा तपाईँ गर्दै हुनुहुन्छ, सुशासनको नारा दिएर तपाईँहरू सत्तामा आउनुभयो। सत्तामा आउने बित्तिकै पहिलो काम चाहिँ आफ्ना मुद्दाहरू फिर्ता लिने काम गर्नुभयो। यो नै एउटा कुशासनको सर्वश्रेष्ठ नमुना यही हो। योभन्दा चाहिँ विधिको शासनको अर्को उल्लङ्घन हुनै सक्दैन, दण्डहीनताको योभन्दा अर्को नमुना हुनै सक्दैन। र तपाईँको कारणले अहिले नेपाल चाहिँ अन्तर्राष्ट्रिय जगतमा ब्ल्याक लिस्टेड हुँदैछ। इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सले नेपाललाई अहिले पनि खैरो सूचीमा राखेको छ। अस्ति पेरिसमा मिटिङ बस्यो र नेपालको अवस्था यो हेऱ्यो कि यो त रवि लामिछानेले त मुद्दा फिर्ता भयो भयो, अब छवि जोशीको पनि भयो, जीबी राईको जो एकचोटि अदालतमै उपस्थित भएको छैन, जो फरारका फरार छन्, फरारको पनि मुद्दा फिर्ता लिएको छ। यही हो सुशासन तपाईँको? तपाईँमा नैतिकता यही हो नैतिकताको मापदण्ड। अनि यस्तोले तपाईँहरूले चाहिँ मुलुकमा सुशासन ल्याउनुहुन्छ, मुलुकको प्रगति गर्नुहुन्छ भनेर जनताले पत्याउनु पर्ने हो। नैतिकता भएको भए त मुद्दा फेस गर्नुहुन्थ्यो नि त। तपाईँसँग प्रमाण भएको भए, तपाईँ निर्दोष भएको भए तपाईँ त अदालतबाट सफाइ लिनुहुन्थ्यो होला नि त। अनि शक्तिको चरम दुरुपयोग गरेर सत्ताको चरम दुरुपयोग हो। पहिला पनि यही भएको थियो, तर पहिला त यति नाङ्गो त हुन सकेको थिएन है। तपाईँहरूले त दिउँसै रात पार्नुभयो। हेर्नुहोस्, बालकृष्ण खाँडमाथि पनि मुद्दा चल्यो, त मुद्दा त फिर्ता लिन लगाएको थिएन नि। अहिले त उनलाई दोषी करार गरिएको छ नि। त्यस्ता टोपबहादुर रायमाझी पनि माथि मुद्दा चल्यो नि त। त्यस्ता धेरै व्यक्तिहरूमाथि चाहिँ मुद्दा चल्यो, तर मुद्दै फिर्ता लिने काम त भएको थिएन नि। र तपाईँहरू त कमसेकम चाहिँ के छ भने मुद्दामा सजाय पनि हुन्थ्यो। मोहन बस्नेतमाथि पनि मुद्दा चल्यो नि। तर तपाईँहरू त के गर्नुहुन्छ भने मुद्दा चल्दाखेरि पनि तपाईँको के छ महिनौ महिनौसम्म चाहिँ के छ भने सडकमा गाई जात्रा गर्नुहुन्छ, सदन चाहिँ अवरुद्ध गर्नुहुन्छ। पोखरामा चाहिँ तपाईँले चाहिँ महिनौसम्म चाहिँ आन्दोलन गर्नुभयो। आन्दोलन त के भन्ने, त्यो आन्दोलनको हुलदङ्गा गर्नुभयो। आन्दोलन त जहिले पनि एउटा मूल्य र मान्यताको लागि हुन्छ, लोकतन्त्रको लागि हुन्छ, सुशासनको लागि हुन्छ। एउटा चाहिँ के छ भने अभियुक्तलाई समात्यो भनेर पनि समात्यो भने त्यसको विरोध गर्ने पनि केही आन्दोलन हुन्छ, त्यो भनेको उपद्रव हो। र तपाईँहरूले सुशासनको नारा दिनु भनेको योभन्दा ठुलो जोक अर्को केही हुन सक्दैन, योभन्दा ठुलो चाहिँ चुटकिला अर्को केही हुन सक्दैन। त्यसकारण मुलुकको व्यापक चाहिँ के छ भने अन्तर्राष्ट्रिय प्रतिष्ठा ध्वस्त भएको छ। अब यो ब्ल्याक लिस्टेड हुने बित्तिकै के हुन्छ थाहा छ? ग्रे लिस्ट नेपालमा भएका सारा अन्तर्राष्ट्रिय ब्याङ्कहरू यहाँबाट हिँड्छन्। नेपालमा कुनै विदेशी लगानी आउँदैन। नेपालको अर्थतन्त्र झन् कङ्गाल अर्थतन्त्र हुन्छ। विदेशी सहायता आउँदैन, विदेशी लगानी पनि आउँदैन। त्यति मात्र होइन, हाम्रा दाजुभाइले जुन अरबमा विदेशमा बसेर दुःख गरेर कमाएको पैसा पनि नेपालमा पठाउने कुरो अब गाह्रो हुन्छ।
त्यसमा ट्याक्स बढी लाग्छ, किनभने यो त ब्ल्याक लिस्टेडवाला कन्ट्री हो। अनि नेपालमा विदेशी लगानी पनि आएन, नेपालको चाहिँ अर्थतन्त्र चाहिँ कोल्याप्स भयो भने उहाँहरूले चाहिँ नेपाललाई चाहिँ हामी समृद्धि ल्याउँछौँ। ब्ल्याक लिस्टेड मुलुक कहीँ समृद्ध हुन्छ? विदेशी सहायता पनि बन्द हुन्छ, विदेशी लगानी पनि बन्द हुन्छ। नेपालीले भिसा पनि पाउँदैन, हाम्रा मन्त्रीले पनि भिसा पाउँदैन। यो ब्ल्याक लिस्ट, यो चाहिँ यी सब मनी लन्डरवाला हुन्। इन्टरनेसनल फिनेन्सियल टास्क फोर्सले आफ्नो रिपोर्टमा भनेको छ, इन्टरनेसनल फिनेन्सियल टास्क फोर्सले आफ्नो रिपोर्टमा भनेको छ कि नेपालको चाहिँ सत्ताको ग्यालेरीमा बसेकाहरू, पावर ग्यालेरीमा बसेकाहरूले सत्ताको दुरुपयोग गरेर अकुत सम्पत्ति कमाएका छन् र राजनीतिक कारणले गर्दाखेरि या त उहाँहरूको चाहिँ मुद्दै चलाइँदैन, या मुद्दा फिर्ता हुन्छ, या उनीहरूको प्रभावकारी अनुसन्धान र अभियोजन हुँदैन। अहिले झन् यो सरकारले प्रमाणित गर्यो। हेर्नुहोस्, यो बालेन सरकारले के गर्यो भने यो डिफेन्डर गाडी छ नि, त्यो डिफेन्डर गाडीको 8-10 वटा कतिवटा डिफेन्डर आएको रहेछ, त्यसको बारेमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाउने भनेर आफ्नो प्रतिवेदन तयार गरिसकेको थियो, अनुसन्धान तयार गरिसकेको थियो। तर प्रधानमन्त्रीको कार्यालयकोबाट फोनको आधारमा त्यसलाई चाहिँ रोकियो। योभन्दा ठुलो शक्तिको दुरुपयोग के हुन्छ? आज प्रधानमन्त्री कार्यालयको एउटा पिए मन्त्रीभन्दा बढी शक्तिशाली छ। हामी सुन्थ्यौँ नि दरबारमा चाहिँ मन्त्रीको यो दरबारको पिए, दरबारको एउटा सचिवले फोन भरेको पछि प्रधानमन्त्री पनि थर्कमान हुन्थ्यो। अब अहिले सुधन गुरुङसँग प्रधानमन्त्री पनि थर्कमान हुन्छ। प्रधानमन्त्री त कहीँ त्यो पिक्चरमै छैन। साँच्चीकै भन्यो भने प्रधानमन्त्री कहीँ पिक्चरमा देख्नुहुन्छ? न सदनमा, न कहीँ, न कहीँ जनतासँग कहीँ देख् छैन नि, पिक्चरमै छैन। के सोचिरहेछ, के बोलिरहेछ, के उनको प्रायोरिटी हो, के गर्न खोजेको हो, त्यो कुरा त राष्ट्रलाई जानकारी हुनु पर्यो नि त। त्यसकारण सत्ताको दुरुपयोग गरेर तपाईँले आफू विरुद्धको मुद्दाको अनुसन्धान हुन रोक्नुभयो डिफेन्डर गाडीको। अख्तियारको सारालाई प्रधानमन्त्री कार्यालयमा चाहिँ बोलाइयो, त्यो पनि शक्तिको दुरुपयोग हो। उनीहरूलाई थुनामा अलमोस्ट उनीहरूलाई चाहिँ होल्डमा राखियो, बन्धक बनाइयो र उनीहरूलाई चाहिँ केही खास व्यक्तिहरूलाई चाहिँ मुद्दा चलाउनलाई बाध्य गरियो। त्यो एउटा संवैधानिक निकाय हो, उसले प्रधानमन्त्रीलाई पनि थुन्न सक्छ, तर यो पनि चाहिँ के छ भने यिनीहरूसँग पनि कुनै एउटा नैतिकता रहेनछ। यिनीहरूमा पनि नैतिकता भएको भए तत्काल प्रधानमन्त्री र उनलाई चाहिँ दिनभरि बन्धक बनाउने, तत्काल उनीहरूलाई गिरफ्तार गर्नुपर्थ्यो, तत्काल उनीहरूलाई नियन्त्रणमा लिनु पर्थ्यो, अख्तियारले उनीहरूलाई पक्राउ पुर्जी जारी गर्नु पर्थ्यो, शक्तिको दुरुपयोगमा अख्तियारमाथि गरिएको दबावको लागि चाहिँ गिरफ्तार गर्नु पर्थ्यो, मुद्दा चलाइनु पर्थ्यो। चान्चुने कुरा होइन नि, त्यो गरियो। मानवाधिकार आयोगले चाहिँ मुद्दा चलाउनु, फौजदारी मुद्दा चलाऊ भनेर भनिसकेको छ, त खै त फौजदारी मुद्दा कसैमाथि चलेन। आज मानवाधिकार आयोगको रिपोर्टलाई व्यवस्था गरिएको छ, त्यो रिपोर्ट अहिले चाहिँ जिनेभामा पुगिसकेको छ। यिनीहरूका विरुद्ध भोलि चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ नाकाबन्दी हुन सक्छ। नेपालको विदेशी सहायता यो कारणले पनि, किनभने नेपाल चाहिँ के छ भने यो डेभलप कन्ट्रीहरू, लोकतान्त्रिक मुलुकहरूले के भन्छ भने त्यहाँको ट्याक्स पेयरहरूको उनीहरूको कानुन छ। हामीले यस्तो सरकारलाई चाहिँ हामीले आफ्नो ट्याक्स पेयरको पैसा हामी दिन चाहँदैनौँ जुन सरकारले आफ्ना नागरिकहरूको अधिकारको उल्लङ्घन गर्छ, जसले रुल अफ ललाई मान्दैन, जसले विधिको शासनलाई मान्दैन। अब फौजदारी चाहिँ मुद्दा चलाउनु भनेको व्यक्ति गृहमन्त्री हुन्छ। मैले सुनेको त त्यहाँ बालेनको नाम पनि थियो, तर यो चाहिँ रिपोर्ट प्रकाशनमा ढिलाइ भयो त धेरै त्यहाँ लिपापोती भयो। 500-600 पेजको रिपोर्टलाई 29-30 पेजमा ल्याइयो। ती सबै प्रमाणहरूलाई लुकाइएको छ र म चुनौती दिन चाहन्छु कि सारा यो फुल रिपोर्ट ओरिजिनल भर्सनमा त्यो चाहिँ सार्वजनिक हुनुपर्छ, त्यो पब्लिस हुनुपर्छ। त्यो चाहिँ म माग गर्छु, किनभने यो सत्ताको यो चरम दुरुपयोग हो। मुद्दा चलाऊ भन्नेको व्यक्तिलाई मुद्दा चलाएको छैन, त्यसकारण चाहिँ मुलुक चाहिँ के छ भने एउटा अँध्यारो सुरुङमा हामी प्रवेश गरिसकेका छौँ, ब्ल्याक होलमा पसिसकेका छौँ। त्यसकारण यस्तो बेलामा नागरिक समाजको दायित्व के हो भने हामी मौन भएर बस्नु हुँदैन, चुप लागेर बस्नु हुँदैन। मिडिया र नागरिक समाज एउटै हो।
मिडियाले पनि बोल्नुपर्छ, नागरिक समाजले पनि बोल्नुपर्छ। यो हाम्रो कर्तव्य हो। जहाँ अपराध भइरहेको छ त्यहाँ मौन हुनु पनि अपराध हो, अपराधलाई सहनु पनि अपराध हो। यदि हामीले भइरहेको चाहिँ अधिनायकवादी कदमको विरोध गर्दैनौँ भने हामी we don't deserve democracy, हामी लोकतन्त्रका लायक छैनौँ। त्यसकारण भाइब्रेन्ट सिभिल सोसाइटी चाहियो, बोल्ने नागरिक समाज चाहियो, मौन बस्ने नागरिक समाजको अर्थ छैन। मिडिया पनि चाहिँ के छ भने मिडियालाई पनि साइलेन्स, उनीहरूलाई पनि मौन बनाउने टेक्निकहरू गरिएको छ। दमनको बाटो, कति मिडियाका व्यक्तिहरूलाई पनि गिरफ्तार गरिएको छ, उनीहरूलाई पनि थुनामा राखिएको छ। स्पिचलाई नै क्रिमिनलाइज गरिएको छ, बोलेको कुरालाई नै अपराध बनाइएको छ, जबकि लोकतन्त्रमा बोल्न पाइन्छ। हिजो बालेनले आफैले भन्थे मलाई बोल्न दे सरकार, तर आफै प्रधानमन्त्री भएपछि हाम्रो आवाजलाई कुल्चिँदैछन्, हामीलाई बोल्नबाट रोक्दैछन्। त यो कुराहरू गम्भीर रूपमा आपत्तिजनक छ। त्यसकारण सरकारमा चाहिँ अलिकति भए पनि सेन्स प्रिभेल गरोस्। Thank you so much.